उजेलिदो सुन्दर जुनीचाँदे पातीकाल्नादेखि हामी अगाडि बढ्दैछौँ। जुनीचाँदे गाउँपालिका वडा नम्बर 5 र 6 का केही भूभागहरू हामीले यहाँदेखि देख्न पाउँछौँ। यहाँका डाँडा काँडा, पाखा पखेरी, उकाली ओह्राली, भन्ज्याङ चौतारी, हराभरा लगायत समग्र हिसाबले सबै चिजले जुनीचाँदे भरिपूर्ण छ। जुनीचाँदे गाउँपालिका वडा नम्बर 2 को छेउछाउ देशीपाटा मचकोट हुँदै जुनीचाँदेको 1 नम्बर वडा छाना कार्की गाउँ काभ्राको दृश्य देखाउँदै हामी जुनीचाँदेको सबै वडाको भूभाग देखाउन नसके पनि केही भूभागको ठाउँ दृश्य मार्फत देखाउने प्रयास गरिरहेका छौँ। अब हामी जुनीचाँदे वडा नम्बर 3 बिराखोला पराले डाँडाकोट हुँदै सानाखोलाको भागहरूको दृश्य तपाईँ माझ देखाइरहेका छौँ। त्यसपछि हामी लाग्दैछौँ जुनीचाँदे वडा नम्बर 4 लोहादहको दृश्यतिर। सुन्दर ठाउँ जुनीचाँदेको मनोरञ्जन लिँदै जुनीचाँदेको 9 नम्बर वडा ढडगाउँ, लाता, कल्ली, सालागाउँ, पञ्चालाबाट जुनीचाँदेको 11 नम्बर वडा मेसु, कोर्ताङ, नेटा, रोमाराको दृश्य तपाईँ माझ देखाउँदै सुन्दर जुनीचाँदेलाई निहालेर हेर्ने मौका पाएका छौँ। अब हामी लाग्छौँ जुनीचाँदेको 8 नम्बर वडा बाँसुले बाँझ पेखुलादेखि मैनपाखा हुँदै मेरो जन्मभूमि पङ्क पोखरी लोडेसम्मको दृश्यले झनै हामीलाई मनै उत्साह पारिदिएको छ। जुनीचाँदेको 8 नम्बर वडामा बहुमूल्य काइनर ढुङ्गा लगायत अमूल्य थुप्रै प्रकारका जडीबुटी पाइन्छन्। त्यसको सही उपयोग र संरक्षण र व्यवस्थापन हुन सकेको छैन। यहाँका आम जनतालाई फाइदा भन्दा यहाँका दले बाहिरबाट आएका ठेकेदारलाई फाइदा भएको छ। अब हामी लाग्दैछौँ जुनीचाँदेको 7 नम्बर वडाको जुर्क निपानेको दृश्यसँगै यहाँको वडा जुनीचाँदेको 11वटा वडामध्ये 7 नम्बर वडाको ठाउँ आगामी दिनको लागि धेरै धनी छ। यहाँ बहुमूल्य तुर्मालिङ, फ्यान्टा लगायत थुप्रै प्रकारका ढुङ्गा खानीजन्य ठाउँसँगै अमूल्य धेरै प्रकारका जडीबुटी पनि पाइन्छ। यहाँ संरक्षण या व्यवस्थापन भयो भने धेरै राम्रो छ। अब हामी जुनीचाँदेको 10 नम्बर वडा यो तलको देउसीले मावि सँगै हामी ओखडा सिर्पा हुँदै एजडा कोला चिनेसम्मको दृश्य मार्फत देखाइरहेका छौँ। जुनीचाँदे वास्तवमा गरिब होइन। यहाँका झोले कार्यकर्ता, नेता, भर्दबलादमी धनी भएर भ्रष्टाचारले सीमा नाघेपछि सिधा सादा आम जनताका समस्याहरू समाधान गर्न छाडेर आम जनताको नाममा छुटिएको बजेट आम जनताको शोषण गरेर यहाँको नाम गरिब भएको। जुनीचाँदेको ठाउँ गरिब होइन, हरेक बहुमूल्य खानीजन्य ठाउँहरू छन्। अमूल्य थुप्रै प्रकारका जडीबुटी लगायतले भरिपूर्ण छ जुनीचाँदे।
जुनीचाँदेलाई भ्रष्टाचार शून्य, यहाँको खानीहरूको सही उत्खनन, अमूल्य जडीबुटीको संरक्षण या व्यवस्थापन हुन सकेपछि जुनीचाँदे भविष्यको एकदमै मालामाल ठाउँ बन्नेछ। जुनीचाँदे नेपालका सबै स्थानीय तहमध्ये एक नम्बर धनाढ्य स्थानीय तह पर्नेछ। अहिलेको हाम्रो किनकि नेता बनाउँदाहरूले र यहाँका झोले झाम्टेहरूले गर्दाखेरि किनकि हाम्रो जुनीचाँदेलाई सबै स्थानीय तहमध्ये एक नम्बरकै गरिब स्थानीय तह जुनीचाँदेलाई पारे तापनि जुनीचाँदेको ठाउँ गरिब होइन। यहाँका नेता कार्यकर्ता झोले झाम्टे भर्द बलादमी धनी हुनाले यहाँको नाम गरिब भएको, ठाउँ गरिब छैन। तर यहाँ चाहिँ भ्रष्टाचार शून्यता र सही सिस्टम र नीतिगत ढङ्गले यहाँको स्थानीय तहलाई सही नीतिगत ढङ्गले हामीले किनकि चलाउन सक्यौँ भने अवश्य नेपालका सबै स्थानीय तह मध्येको नम्बर 1 धनी स्थानीय तह बन्नेछ अवश्य। अब तपाईँ हामी युवाले हातेमालो गरेर जुनीचाँदेको 11वटै वडाबाट हामीले किनकि आवाज उठाउनु पर्नेछ। तपाईँ हामीले आफ्नो ठाउँबाट, आफ्नो वडादेखि चाहिँ आफ्ना ठाउँका गलत गतिविधिहरूको चाहिँ हामीले खबरदारी गरौँ, गलत कामका खबरदारी गरौँ र सही कामको चाहिँ प्रोत्साहन गर्न सिकौँ हामी। किनकि यो देश बिग्रेको चाहिँ झोले कार्यकर्ताले गर्दाखेरि हो। त्यसमा हामी आम जनताले र आम जनता किनकि हामी शिक्षित नभएर, शिक्षित हुँदाहुँदै पनि हामीले किनकि मासुभातमा बिक्री भएर हामीले किनकि सही गलतलाई छुट्याउन नसकेर हामीले नातावाद, कृपावाद, आशीर्वाद हेरेर राम्रालाई होइन हाम्रालाई भोट दिने प्रवृत्तिले गर्दाखेरि हामी चुन्ने बेला उस्तै टाइपको व्यक्ति चुन्दाखेरि हामीले किनकि नेपालको र यो जुनीचाँदेको स्थिति यस्तै हामीले किनकि भोग्नु परेको छ, देख्नु परेको छ। हामीले किनकि गलत कामको चाहिँ हामी झोले कार्यकर्ताले गर्दाखेरि, किनकि नेता आफै चुनिएर गएको होइन, नेतालाई दोष किन दिने, नेतालाई दोष नदिउँ। दोष भनेको हामी आम जनता र झोले कार्यकर्ताको, किनकि आफ्ना पार्टीभित्र भएका गलत कामको खबरदारी गर्न नसक्नु, आफ्नो पार्टीभित्र भएका गलत कामलाई पनि सही भनेर वाइ वाइ गरिरहनु, विपक्षी पार्टीका या विपक्षी पार्टीमा आबद्ध रहेका व्यक्तिहरूले सही काम गर्दाखेरि पनि गलत भयो भनेर बाई बाई गरिरहनुले हामी किनकि पछि परिरहेका छौँ। हामीले किनकि आफ्ना पार्टीभित्र रहेको आबद्ध रहेका व्यक्तिहरूले गलत काम गर्यो भने त्यसको चाहिँ हामीले खबरदारी गर्न सकौँ। विपक्षी पार्टीले सही काम गरिरहेको छ भने विपक्षी पार्टीमा आबद्ध रहेका व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्न सिकौँ र हामी किनकि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सहीलाई सही र गलतलाई गलत छुट्याउन जबसम्म सक्दैनौँ, जबसम्म हामीले भोट तपाईँ हामीले दिन्छौँ भने खबरदार पनि तपाईँ हामीले जबसम्म गर्न सक्दैनौँ, जबसम्म तपाईँ हामीले आफ्नो गाउँ आफ्नो ठाउँ बनाउन तपाईँ हामी युवाले हातमालो गरेर लागि पर्न सक्दैनौँ, तबसम्म हामीले किनकि आफ्नो देश नेपाल र आफ्नो गाउँ ठाउँलाई तपाईँ हामीले कहिल्यै बनाउन पनि सक्ने छैनौँ। जबसम्म हामीले यी गलत गतिविधि, भ्रष्टाचार शून्यता जबसम्म पाए मै चोर पाए तपाईँ नै चोर हुने प्रवृत्तिले गर्दाखेरि हाम्रो देशको अवस्था यो हुन पुगेको छ। जबसम्म हामीले भ्रष्टाचार शून्यता सही नीतिगत ढङ्गले सिस्टमपूर्वले हामीले किनकि गाउँ समाज टोल र स्थानीय तहदेखि लिएर हरेक पद्धतिलाई चाहिँ हामीले किनकि आफ्नो गाउँठाउँको खबरदारी नीतिगत ढङ्गले काम गर्न सक्दैनौँ, जबसम्म सक्दैनौँ तबसम्म देश नेपाल र हाम्रो स्थानीय तह जुनीचाँदे कहिले अगाडि बढ्ने छैन। जुनीचाँदेमा जबसम्म भ्रष्टाचार शून्यता र जबसम्म तपाईँ हामीले आफ्नो गाउँ आफ्नो ठाउँमा भएका गलत कामका व्यथिति, बेसङ्गति, भ्रष्टाचारको जबसम्म हामीले आवाज उठाउन सक्दैनौँ तबसम्म जुनीचाँदे जस्ताको तस्तै रहिरहनेछ। अहिले तपाईँ हामीले पार्टी तपाईँ हामीले आफ्नो गरौँ, तपाईँहरू आफ्नो पार्टीमा रहनुहोस्, आबद्ध रहनुहोस्। त्यो हाम्रो किनकि एउटा मौलिक स्वतन्त्र एउटा लोकतन्त्रको एउटा मौलिक अधिकार हो, स्वतन्त्र विचार हो, आफ्नो पार्टी आफ्नो गरौँ। तर एकपटक हामीले अवश्य सोच र मत भने अवश्य बदल्नु पर्नेछ। यो पटक हामीले जसरी हुन्छ सोच र मत अवश्य बदलौँ, देश केही परिवर्तन भइहाल्थ्यो कि एकपटक हामीले किनकि हाम्रा बाउ बाजे छोरा नातिको अवस्था हेरेर हामीले किनकि एकपल्ट अवश्य पार्टीलाई होइन व्यक्ति र एकचोटि नयाँ अनुहारलाई पार्टीले काम गर्ने व्यक्तिले गर्ने हो र यो पटक हामीले किनकि नयाँ अनुहार चाहिँ हेर्नुपर्नेछ। नयाँ अनुहारलाई चाहिँ हामीले मत बदल्नु पर्नेछ। हामीले 30-35 वर्षदेखि पटक पटक हामीले किनकि मत दिँदै आएका छौँ, तर त्यसको चाहिँ सही सदुपयोग हुन सकेन। एकपटक हामीले किनकि पुराना भन्दा पनि नयाँ अनुहारलाई चाहिँ एकपटक अवश्य मत बदलौँ। उनीहरूबाट पनि केही हुन सकेन भने हामीले किनकि फेरि तपाईँ हामीले नै बहिष्कार गर्ने ठाउँ अवश्य आउनेछ। बाँकी तपाईँ हामी आम जनताको हातको कुरा छ। देशलाई किनकि परिवर्तन चाहने कि उही पुरानो बाटोमा किनकि भ्रष्टाचारमै लिप्त बनाउने, त्यो तपाईँ हामी आम जनताको हातको कुरा छ। हवस् त, धन्यवाद।